ॐ वक्रतुण्ड महाकाय कोटिसूर्य समप्रभः निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। आदरणीय दर्शक एवं श्रोता मित्रहरू नमस्कार। म ज्योतिष ओमप्रकाश पोखरेल यहाँहरूको सामु उपस्थित भइसकेको छु। सदाका झैँ आज हामी तपाईहरूका सामु दैनिक राशिफल अन्तर्गतको 2081 सालको चैत्र 3 गतेको राशिफल लिएर उपस्थित भइसकेका छौँ। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, तपाईहरूलाई हाम्रो प्रतिक्रियाहरू, हाम्रो चाहिँ भिडियोहरू कस्तो लाग्दछ, जस्तो लाग्छ त्यस्तै सल्लाह, सुझाव र प्रतिक्रियाहरू दिन नबिर्सिनुहोला तलको कमेन्ट बक्समा। तपाईहरूले अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर सँगै आउने बेल नोटिफिकेसनलाई पनि अलमा राख्न नबिर्सिनुहोला र शीघ्रातिशीघ्र र छिटोभन्दा छिटो हाम्रो भिडियो प्राप्त गर्नका लागि अलमा राख्नुहोला। हाम्रो भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर अवश्य पनि गरिदिनुहोला। अनि तपाईहरूलाई ज्योतिषीय परामर्श, ज्योतिषीय ज्ञानहरूका लागि तपाईहरूले तल रहेको सम्पर्क नम्बरबाट हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। अब लागौँ विषयवस्तुतर्फ। आज मिति 2081 साल चैत्र महिनाको 3 गते आइतबार, तदनुसार चैत्र कृष्ण पक्षको द्वितीया तिथि। आज सन् 2025 मार्च महिना मार्च 16 रहेको छ। नेपाल सम्बत अनुसार 1145 चिल्लाथ्व। आज चाहिँ सूर्योदय बिहानको 6 बजेर 12 मिनट जाँदा हुनेछ भने सूर्यास्त बेलुकाको 6 बजेर 12 मिनट जाँदा नै हुनेछ। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, आज हस्ता नक्षत्र रहेको छ 12 बजेर 12 बजेसम्म, त्यसपछि अर्को नक्षत्र सुरुवात हुनेछ। अनि आज गरकरण रहेको छ 12 बजेर 12 मिनट जाँदासम्म भने वृद्धि योग रहेको छ। त्यसपछि तपाईहरूको चन्द्र उदय हुनेछ 8 बजेर 4 मिनट जाँदा बेलुकाको भने चन्द्रास्त बिहानको 7 बजेर 4 मिनट जाँदा हुनेछ। चन्द्रमा राशि आज कन्या राशिमा रहनेछन् दिनभरि नै। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, अब लागौँ बेलाहरूतर्फ। सुरु गरौँ लाभ, अमृत र शुभ बेलाहरूतर्फ। दिनको बेलातर्फबाट बिहान 6 बजेर 12 मिनटदेखि 7 बजेर 42 मिनटसम्म उद्वेग बेला रहनेछ। 7 बजेर 42 मिनटदेखि 9 बजेर 12 मिनटसम्म चर बेला रहनेछ। 9 बजेर 12 मिनटदेखि 10 बजेर 42 मिनटसम्म लाभ बेला रहनेछ। 10 बजेर 42 मिनटदेखि 12 बजेर 12 मिनटसम्म अमृत बेला रहनेछ। 12 बजेर 12 मिनटदेखि 1 बजेर 42 मिनटसम्म काल बेला रहनेछ। 1 बजेर 42 मिनटदेखि 3 बजेर 12 मिनटसम्म शुभ बेला रहनेछ। 3 बजेर 12 मिनटदेखि 4 बजेर 42 मिनटसम्म रोग बेला रहनेछ। 4 बजेर 42 मिनटदेखि 6 बजेर 12 मिनटसम्म फेरि पनि उद्वेग बेला नै रहनेछ। अब लागौँ रात्रि फलतर्फ। बेलुकाको 6 बजेर 12 मिनटदेखि 7 बजेर 42 मिनटसम्म चर बेला रहनेछ। 7 बजेर 42 मिनटदेखि 9 बजेर 12 मिनटसम्म लाभ बेला रहनेछ। 9 बजेर 12 मिनटदेखि 10 बजेर 42 मिनटसम्म अमृत बेला रहनेछ। 10 बजेर 42 मिनटदेखि रातिको 12 बजेर 11 मिनटसम्म काल बेला रहनेछ। 12 बजेर 11 मिनटदेखि 1 बजेर 41 मिनटसम्म शुभ बेला रहनेछ। 1 बजेर 41 मिनटदेखि 3 बजेर 11 मिनटसम्म रोग बेला रहनेछ। 3 बजेर 11 मिनटदेखि 4 बजेर 41 मिनटसम्म उद्योग बेला रहनेछ। 4 बजेर 41 मिनटदेखि 6 बजेर 10 मिनटसम्म चर बेला रहनेछ। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, सम्पूर्ण कार्यहरूका लागि सबैभन्दा राम्रा बेला र उत्तम बेला चाहिँ तपाईहरूका नित्य नैमित्य कार्यहरूलाई सुरु गर्नका लागि राम्रा बेलाहरू, लाभ, अमृत र शुभ बेलाहरूलाई विशेष गरी राम्रा बेलाहरूको रूपमा हेर्ने गरिन्छ। यदि तपाईहरूलाई लाभ, अमृत र शुभ बेलाहरूको बारेमा के के कार्यहरू गर्दा राम्रो हुन्छ भन्ने जान्नुहुन्छ भने लाभ, अमृत र शुभ बेलाहरूमा तपाईहरूले आफ्ना नित्य कार्यहरूलाई सुरुवात गर्नुहोला, तपाईको पक्कै पनि राम्रो हुनेछ। अब लागौँ राहुकाल, यमघण्ट, गुलिका काल र अभिजित मुहूर्ततर्फ। 4 बजेर 43 मिनटदेखि 6 बजेर 13 मिनटसम्म राहुकाल रहनेछ। 12 बजेर 13 मिनटदेखि 1 बजेर 43 मिनटसम्म यमघण्टक रहनेछ। 3 बजेर 13 मिनटदेखि 4 बजेर 43 मिनटसम्म गुलिका काल रहनेछ। 11 बजेर 49 मिनटदेखि 12 बजेर 37 मिनटसम्म अभिजित मुहूर्त रहनेछ। अब लागौँ राहुकाल।
यमघण्टक, अभिजित मुहूर्त र गुलिक काल भनेको के हो भन्नेतर्फ। राहुकाल यो अशुभ समय हो। यो समय अवधिमा कुनै पनि प्रकारका शुभ कार्यहरू सुरु गर्न वर्जित गरिएको छ। यमघण्टक यो मंगलको अशुभ ग्रह मानिन्छ। उपग्रहको मतलब यसको भौतिक स्वरूप छैन, एक गणितीय बिन्दु मात्रै हो। यमघण्टकलाई महाअशुभ पनि मानिन्छ। यसले मृत्युतुल्य कष्ट दिन्छ भनेर शास्त्रमा उल्लेख गरिएको छ। तसर्थ यो समयमा आफ्नो शुभ कार्य तथा यात्रा आदि सुरु नगर्नुहोला। गुलिक काल यो शनिको अशुभ ग्रह मानिन्छ। उपग्रहको मतलब यसको भौतिक स्वरूप छैन, एक गणितीय बिन्दु मात्रै हो। पुराण अनुसार गुलिक काल शनिको पुत्र पनि मानिन्छ। गुलिक काललाई शनिको जस्तै फल मानिन्छ। यो समयमा गरिएको कार्यहरू पूर्ण हुँदैन र पुनः दोहोर्याएर गर्नुपर्ने हुन्छ। गुलिक कालमा आफ्ना महत्त्वपूर्ण तथा शुभ कार्यहरू सुरु नगर्नुहोला। अभिजित मुहूर्त भनेको के हो भन्नेतर्फ लागौँ। यो अति शुभ मुहूर्त हो। यो समयमा पूजा आराधना वा वाहन खरिद गर्नु परेमा ईश्वरको आराधना गरे पनि मनोकांक्षाहरू पूर्ण हुनेछन्। तपाईको हरेक शुभ कार्य र समयमा सुरु गरे उत्तम सिद्ध हुनेछ, पूर्ण हुनेछ भन्ने शास्त्रीय मान्यता रहेको छ। अब आइतबार के के कामहरू गर्ने, के के कामहरू नगर्ने भन्नेतर्फ लागौँ। औषधि र काष्ठ सम्बन्धी कार्यहरू सुरु गर्दा उपयुक्त मानिन्छ। अध्ययन सुरु र फलामका सामानहरू खरिद गर्नु परेमा उपयुक्त मानिन्छ। सरकारी कामकाजहरूका लागि उपयुक्त मानिन्छ। अशुभ कार्यहरू पश्चिम दिशातर्फ लामो दूरीको यात्राहरू गर्नु परेमा उपयुक्त मानिँदैन। विवाह समारोह योजना गर्नु परेमा उपयुक्त मानिँदैन। वैवाहिक समारोह विवाहका लागि आइतबार उत्तम मानिँदैन। कृष्ण पक्ष द्वितीया तिथि यो भद्रा तिथिमा पर्दछ। यो तिथिमा मैले बताएका कार्यहरू शुभ अशुभ मान्ने गरिन्छन्। धन आर्जन गर्न, अन्न, गाई भैँसी, वाहन खरिद गर्नको लागि उपयुक्त मानिन्छ। यो तिथिमा खरिद गरिएका वस्तुहरूको सङ्ख्यामा वृद्धि हुँदै जाने विश्वास गरिन्छ। स्वास्थ्य सम्बन्धी कुनै पनि कार्यहरू गर्नलाई उपयुक्त, जस्तै जिम या व्यायाम केन्द्रमा भर्ना, औषधि सेवन आदि। शिक्षा प्रतियोगितामा भाग लिएमा सफलता प्राप्ति हुने विश्वास गरिन्छ तथा उग्र प्रकृतिको कार्यहरूलाई पनि उपयुक्त मानिन्छ। व्यवसायको सुरुवात गरेमा पनि शुभ नै मानिन्छ। अब लागौँ गरकरणतर्फ। गरकरणमा शुभ चरकरण हो। यो करणलाई भूमिद्वारा आसन गर्दछ। यो करणको निम्न कार्यहरू चाहिँ शुभ उपयुक्त मानिन्छ। कुनै पनि बिउ बिजन छर्नु परेमा, नयाँ बिरुवा लगाउनु परेमा वा कुनै पनि वनस्पति वा बिरुवाको रोप्नु परेमा यो करणमा गरेमा अति उत्तम मानिन्छ। यो करणमा भूमिसँग सम्बन्धित कुनै पनि कार्यहरू जस्तै वनभोज, कृषि सम्बन्धी कार्यहरू, भवन निर्माण, खनिज उत्खनन आदिका लागि अति उपयुक्त मानिन्छ। अब लागौँ वृद्धि। अब वृद्धि देवता सूर्य, ग्रह चाहिँ बुध। वृद्धि योनिकी फुल्दै फुल्दै नजाने। यो योगमा गरिएका कार्य सधैँ वृद्धि हुँदै जानेछ भन्ने मान्यता रहेको छ। अतः व्यापार व्यवसाय रोजगारी गर्नु परेमा यो योगमा गरेमा अति उत्तम मानिन्छ। नोकरी जागिर तथा पदोन्नतिमा छिटो हुनेछ। अन्य शुभ कार्यहरूका लागि पनि यो उत्तम योग मानिन्छ। हस्ता नक्षत्र। अब यसका शुभ अशुभतर्फ लागौँ। कुनै पनि कलात्मक कार्यहरू जस्तै शिल्पकला, हस्तकला, चित्रकला, निर्माण कार्य आदिका लागि उपयुक्त मानिन्छ। हास्यास्पद कार्यहरू अर्थात् रमाइलो तथा मनोरञ्जनात्मक कार्यहरूका लागि उपयुक्त मानिन्छ। मोटो भाँडा बर्तन बनाउनु कार्यहरू तथा ज्वेलरी बनाउने कार्यहरूका लागि यो नक्षत्र अति उपयुक्त मानिन्छ। यो दिन बिरुवा लगाउन वा बिउ बिजन छर्न, वनस्पतिहरूको चाहिँ रोप्नका लागि उपयुक्त मानिन्छ। घरेलु कामकाजहरू गर्नका लागि पनि उपयुक्त मानिन्छ। विज्ञान र ज्योतिषशास्त्रको अध्ययन गर्न, भाषाहरूको अध्ययन गर्नका लागि पनि उपयुक्त मानिन्छ। गेम खेल्न, जादु कला सिक्न तथा हातले गर्नुपर्ने कुनै पनि प्रकारका कलायुक्त कार्यहरू, शिल्पयुक्त कार्यहरूका लागि यो दिन उपयुक्त मानिन्छ। कुनै पनि कार्यहरू, व्यापार व्यवसाय, बिजनेस जसमा वृद्धि, कला, समझदारी तथा फुटिलताको अवस्था पर्दछ, यस्ता सबै प्रकारका बिउ बिजनको कार्यहरू सुरुवात गर्न यो दिन शुभ मानिन्छ। विवाह किनबेच विशेष गरी अन्न र कपडा आदिका लागि उपयुक्त मानिन्छ। दलाली कार्यहरूका लागि पनि उपयुक्त मानिन्छ। सन्तानसँग सम्बन्धित महत्त्वपूर्ण कार्यहरू, यात्रा, स्थानान्तरण तथा स्वास्थ्य उपचारका लागि पनि आजको दिन शुभ मानिन्छ। अशुभ ग्रहहरू, अशुभ चाहिँ कार्यहरू के के हुन् त हस्ता नक्षत्रमा भन्नेतर्फ लागौँ। दीर्घकालीन प्रकृतिको लक्ष्य तथा उद्देश्य बोकेका निर्माण तथा कार्यहरूका लागि सुरुवात गर्न राम्रो मानिँदैन। यौनजन्य क्रियाकलापका लागि शुभ मानिँदैन। निष्क्रिय भएर बसेका या आराम गरेका लागि यो दिन कुनै पनि अवस्थामा शुभ मानिँदैन। कुनै पनि प्रशासकीय क्षमता वा परिपक्वताको आवश्यकता भएका कार्यहरूका लागि यो दिन उपयुक्त मानिँदैन। रात्रिमा गर्नुपर्ने पनि कार्यहरूका लागि पनि शुभ मानिँदैन। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, हामीले चाहिँ हाम्रो भिडियोलाई दुईटा खण्डमा विभाजन गरेका छौँ। सुरुमा हामीले तपाईहरुका लागि लिएर आउनेछौँ पञ्चाङ्ग खण्ड। पञ्चाङ्ग खण्डसँगै हामीले तपाईहरुका सामु राशिफल खण्ड लिएर उपस्थित हुने गर्दछौँ। अब लागौँ राशिफल खण्डतर्फ। सुरु गरौँ मेष राशिबाट। मन प्रसन्न रहला, धन र स्वास्थ्यमा लाभको साथै सुख प्राप्त होला, शत्रुमाथि विजय प्राप्त हुनेछ, तर यो समय अवधिमा व्ययमा वृद्धि हुन सक्ला। अब लागौँ वृष राशितर्फ। वृष राशि, पढाइ तथा प्रेममा सफलता, मन प्रसन्न रहला, रचनात्मक तथा कलाकारितामा मन जाला, सन्तानबाट सन्तुष्टि प्राप्त होला। अब लागौँ मिथुन राशितर्फ। मिथुन राशि, तपाईको मन अशान्त तथा निराश रहन सक्छ। पारिवारिक कारणले मनमा चिन्ता तथा असन्तुष्टि रहला। यो अवधिभरि कसैसँग विवाद तथा झगडा नगर्नुहोला। अब लागौँ कर्कट राशितर्फ। कर्कट राशि, सुख र धनको प्राप्ति हुनेछ। नयाँ वस्त्र प्राप्त हुन सक्छ। आफन्त तथा मित्र आदिबाट सहयोग र साथ मिल्ला। स्वास्थ्यले साथ देला र शत्रुमाथि विजय प्राप्त हुनेछ। पराक्रम वा वृद्धि होला। तपाईको समय उत्तम सिद्ध हुनेछ। छोटो दूरीको सुखद यात्रा हुन सक्दछ। अब लागौँ सिंह राशितर्फ। सिंह राशि, तपाईको द्वितीय भावमा प्रकाशवान चन्द्रमा गोचरमा छ। तपाईको बोली तथा वाणीका प्रभावले वृद्धि हुनेछ। उत्तम भोजन प्राप्त होला, साथै धनलाभ पनि रहला। आफन्त तथा परिवारजनबाट साथ र सहयोग प्राप्त होला। कन्या राशि, गोचरमा चन्द्रमा तपाईको चन्द्र लग्नमाथि आएको छ। उक्त अवधिभरि तपाईको दिन अनुकूल रहनेछ। गोचरमा चन्द्रमा तपाईको लग्नमाथि आएको छ। उक्त अवधिभरि तपाईको दिन अनुकूल रहनेछ। सुख र आनन्द प्राप्त हुनेछ। वस्त्र, आभूषण तथा दाम्पत्य सुख आदि प्राप्त हुनेछ। मन प्रसन्न रहला। अब लागौँ तुला राशितर्फ। तुला राशि, तपाईहरुका लागि उक्त अवधि अनुकूल नरहला। तपाईले अनावश्यक यात्रा तथा खर्च हुन सक्दछ। आफ्नो स्वास्थ्यको विशेष गरी ध्यान राख्नुहोला, ध्यान दिनुहोला। व्यर्थको कार्यमा आफ्नो ऊर्जा, समय र पैसा खर्च हुन सक्दछ। अब लागौँ वृश्चिक राशितर्फ। वृश्चिक राशि, व्यापार व्यवसायमा लाभ प्राप्त होला, धन लाभ होला, उत्तम भोजन प्राप्त हुन सक्दछ र सन्तानबाट सन्तुष्टि प्राप्त हुन सक्ला। स्त्रीबाट पनि सहयोग मिल्न सक्छ। अब लागौँ धनु राशितर्फ। धनु राशि, कार्यसिद्ध होला, मान सम्मानमा वृद्धि होला, स्वास्थ्यले पनि साथ देला, साथै उच्च अधिकारीबाट पनि साथ र हौसला मिल्ला। तपाईको कार्यका लागि तारिफ हुनेछ, तपाईहरूको कार्यको तारिफ हुनेछ। अब लागौँ मकर राशितर्फ। मकर राशि, चन्द्रमा प्रकाशवान भएर तपाईको नवम भावमा गोचरमा छ। तपाईको लामो दूरीको यात्रा सफल हुनेछ। भाग्यले साथ दिनेछ। यो अवधिमा गरिएका हरेक यात्राहरू पूर्ण सफल रहनेछन्। तपाईको कार्यसिद्धि हुनेछ। उक्त अवधिमा धार्मिक स्थलहरूको भ्रमण तथा दर्शन गर्नु र दान दक्षिणाका लागि पनि उत्तम समय रहेको छ। अब लागौँ कुम्भ राशितर्फ। कुम्भ राशि, स्वास्थ्यको विशेष गरी ख्याल राख्नुहोला। मन अशान्त रहनेछ। कष्ट, रोग, घाटा, आकस्मिक सङ्कट आदिको भय रहनेछ। अब लागौँ अन्तिम राशि मीन राशितर्फ। धनलाभ प्राप्त हुन सक्ला। व्यापार व्यवसायमा सन्तुष्टिजनक नतिजा प्राप्त हुन सक्ला। दाम्पत्य सुख र आफ्ना पार्टनरबाट सुख प्राप्त हुनेछ। सुखद यात्रा पनि हुन सक्ला। स्वास्थ्यले साथ देला। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, आफ्ना राशिफलका कुराहरूलाई मध्यनजरमा राखेर आफ्ना दैनिक कार्यहरूलाई अगाडि बढाउनु भयो भने तपाईहरूको दिन अवश्य पनि शुभ र सफल रहनेछ। तपाईहरूले अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर सँगै आउने बेल नोटिफिकेसनलाई अलमा राख्न नबिर्सिनुहोला र हाम्रो भिडियो शीघ्रातिशीघ्रमा प्राप्त गर्नका लागि अलमा राख्नुहोला। हाम्रो भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर अवश्य पनि गरिदिनुहोला। तपाईहरूको एक लाइकले हाम्रो पावर चाहिँ दुई गुणा बढ्ने गर्दछ। आफूलाई जस्तो लाग्छ त्यस्तै सल्लाह, सुझाव र प्रतिक्रिया तलको कमेन्ट बक्समा दिनुहोला। कुन ठाउँबाट हेर्दै सुन्दै हुनुहुन्छ पनि तलको कमेन्ट बक्समा बताउनुहोला। यदि तपाईहरूलाई ज्योतिषीय परामर्श अथवा ज्योतिषीय ज्ञानहरू सम्बन्धी केही कुरा जान्न, बुझ्न, सिक्न मन छ भने तल रहेको सम्पर्क नम्बरबाट हाम्रै ओम ज्योतिष परामर्श केन्द्रलाई सम्पर्क गर्न सक्नुहुनेछ। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, तपाईहरूलाई हाम्रो च्यानलमा 1000 सब्स्क्राइबर पुगेको छ। सबैजनालाई, हाम्रो परिवारका सबै सदस्यहरूलाई म चाहिँ मनमुटु हृदयबाट नै धेरैभन्दा धेरै धेरै चाहिँ धेरैभन्दा धेरै चाहिँ धन्यवाद दिन चाहन्छु र अर्को दिन अर्को भिडियोका साथमा भेट्ने बाचा र प्रतिज्ञा गर्दै आज यहीँ बिदा हुन्छु। हस्त, धन्यवाद। शुभ दिन, शुभ समय।